भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ, के को यो गीत गाइरहनु, अहिले तपाईँ नयाँ नयाँ गाउनु पर्यो, लु गाउनुहुन्छ भने तपाईँ रप गीत गाइदिनु न।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न।
पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा।
लाग्दछ मलाई रमाइलो।
नमस्ते। एसियन एफएम 89.1 मेगाहर्ज सुनेर बस्नुभएका र www.asianfm.org.kr बाट हामीलाई संसारभरबाट सुनेर बस्नुभएका तमाम सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तोता हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु।
नमस्ते।
यति बेला तपाईँ सुन्दै हुनुहुन्छ एसियन एफएमबाट प्रसारित अथवा संस खोङदङसे संस कम्युनिटी नेटवर्कबाट my life in Korea Nepali भाषाको कार्यक्रम सुन्दै हुनुहुन्छ। र आज मिति 2076 साल कार्तिक महिनाको 24 गते आइतबार, तदनुसार 2019 नोभेम्बर 10 तारिक कार्तिक शुक्ल त्रयोदशी पञ्चाङ्ग रहेको छ। र आजकै दिन शान्ति र विकासको लागि विज्ञान भन्ने नाराका साथ विज्ञान दिवस मनाइरहेको छ। सम्पूर्ण श्रोताबिनहरूलाई पनि विज्ञान दिवसको हार्दिक शुभकामना। वास्तवमा विज्ञानले मानव जीवनलाई सहज र सुलभ र शान्ति प्रदानको निम्ति प्रत्याभूतिको निम्ति विज्ञानले महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामी आधुनिकरणको उपजमा पुग्नु नै विज्ञानको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसैले पनि हाम्रो विज्ञानसँग जोडिएको छ हाम्रो जीवन भन्दै आजको कार्यक्रममा म यस कार्यक्रम my life in Korea कार्यक्रममा आज नयाँ आउनुभएका हाम्रा सहकर्मी मित्रहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर,
एकदम पनि। र आज हामी पुनः आएका छौँ र यो हाम्रो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुन्छ प्रत्येक आइतबार साँझ 7 बजे र त्यसै गरी प्रत्येक शनिबार रातको 9 बजे सुन्न सक्नुहुन्छ। करिब कार्यक्रम 2 घन्टाको छ र यहाँहरूले सुन्न सक्नुहुन्छ। र यो हाम्रो कार्यक्रम दक्षिण कोरियाको संसदबाट प्रसारित छ यति बेला। र हामीसँग आज धेरै मित्रहरू हुनुहुन्छ, यहाँहरूसँग हामी भलाकुसारी कुसारी गराउँछौँ र आफ्नो कोरियाको अनुभूति र भोगाइहरूलाई पनि सेयर गर्नेछौँ। कृपया श्रोताबिन कतै टाढा नजानु होला, आज हाम्रो कार्यक्रम अत्यन्तै रोचक हुनेवाला छ, यसमा म विश्वस्त छु। र सर्वप्रथम त हामी परिचयको संक्षिप्त परिचयबाट अघि बढ्न चाहन्छु। म कहाँबाट सुरु गरौँ? म यहाँबाट सुरु गर्न चाहन्छु, हाम्रो साथीबाट, मित्रबाट।
आनन्द, नमस्कार।
हजुर नमस्ते।
म चाहिँ मोक्तान तामाङ जितबहादुर र म चाहिँ हेटौँडा, नेपाल हेटौँडादेखि आएको हो र यहाँ आएको चाहिँ खासै 6-7 महिना भयो।
हजुर हजुर,
अहिले त्यति नै भन्न चाहन्छु।
ओके। यता राजजीबाट म।
हजुर, म राज लिम्बू, पहिले पनि तपाईँहरू समक्ष जोडिसकेको छु।
हजुर हजुर
म चाहिँ अहिले यहाँ नेपाल झापाबाट हो र यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरूको क्रम म जोड्न चाहन्छु।
हजुर
यहाँ भाइ हुनुहुन्छ।
हजुर, हुन्छ हुन्छ, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। परिचय।
नमस्ते, म चाहिँ झापाबाट हो।
हजुर
कोरिया आएको चाहिँ लगभग 5
वर्ष भयो।
वर्ष भयो।
हजुर, 5 वर्ष। हजुर
शुभ नाम?
मेरो चाहिँ सुरेश लिम्बू हो, घर झापा हो।
हजुर हजुर, अहिले कहाँ कार्यरत हुनुहुन्छ?
अहिले उही।
हजुर हुन्छ, तपाईँसँग एकैछिनमा आउँछु म र यताबाट आउँछु।
안녕하세요। मेरो नाम विमल लम्चरी। म चाहिँ नेपाल गुल्मीबाट। म आएको चाहिँ 5-6 महिना भयो कोरिया।
हजुर, अनि कोरियन लाइफ कस्तो भइरहेछ तपाईँको?
कोरियन लाइफ एकदम रमाइलो लागिरहेछ।
हस्, यहाँलाई धेरै धन्यवाद। यता तपाईँको परिचय दिनु।
नमस्ते, अन्यगासु। म चाहिँ सुरेश कुमार खत्री, घर चाहिँ सुदूरपश्चिम कैलाली लम्कीमा हो। हाल चाहिँ कोरिया, दक्षिण कोरियाको थेगुमा चाहिँ कार्यरत छु।
अनि तपाईँको कोरियन जीवन कस्तो भइरहेछ?
कोरियन जीवन कहिले सुख कहिले दुःख, परदेशको ठाउँ
हजुर हजुर
यस्तै नै हो, खोजे जस्तो सुख पाइँदैन परदेशमा, दुःख कष्ट गर्नु नै पर्छ।
हजुर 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 ल हजुर, यहाँहरूलाई हामीले हाम्रो आज सहभागी सम्पूर्ण सहकर्मी मित्रहरूको मैले परिचय गरिसकेँ। पुनः स्वागत छ यस कार्यक्रममा। यो हो my life in Korea. यदि तपाईँ भर्खरै सुन्दै हुन्छ भने र एसियन एफएम 89.1 मेगाहर्जबाट थेगु वरिपरिबाट सुन्न सक्नुहुन्छ भने हामीलाई संसारभरबाट www.asianfm.org.kr बाट सुन्न सक्नुहुन्छ भने हामीलाई हरेक आइतबार कोरियन समयअनुसार साँझ 7 बजे र हरेक शनिबार बेलुकाको 9 बजे सुन्न सक्नुहुन्छ। यति बेला हामी दक्षिण कोरियाबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। कृपया हामीलाई सुन्दै गर्नुहोला। आज हामी विभिन्न यहाँका अनुभव, भोगाइहरू र रोमाञ्चक कुराहरू प्रस्तुत गर्न गइरहेका छौँ। र भर्खरै पनि यहाँहरूले गीत सुनिसक्नुभयो, घरै हाम्रो पूर्व अञ्चल पैसालु मन चञ्चल। यहाँहरू साथीहरूको वयस मन कतिको चञ्चल हुन्छ
त्यस्तो चाहिँ
होइन? मतलब चञ्चल हुन्छ नि, अब उमेर छ होइन, उमेर छ होइन,
हाम्रो विमल दाजुसँग लिनुपर्छ।
बिहा गरिसक्नु भयो कि छैन त यहाँ नयाँ साथीहरूले?
सिङ्गल म्यारिड को को के के हुन्छ?
मैले त गरेको,
अरू तपाईँहरूले?
हामी दुई चाहिँ
मेरो भएको छैन।
ए भएको छैन। पुरै चञ्चल हुने उमेर रहेछ नि त।
उहाँहरूको त चञ्चल हुने उमेर नै छ,
हो, अनि यता तपाईँ?
मेरो भएको छैन मेरो।
अवश्य पनि हामी सबै चञ्चले हो, दुईजना मात्रै अञ्चले,
चञ्चले चञ्चल। हजुर हजुर
अञ्चले मात्रै छ।
केही छैन, ठिक छ, जे छ ठिक छौँ हामी। अब हामी कार्यक्रममा द्रुत गतिमा अघि बढिरहेका छौँ। हाम्रो यहाँको भोगाइहरू, अनुभवहरू, हाम्रो सोचहरू र यहाँको रियालिटी लाइफलाई हामी प्रत्यक्ष यहाँहरू सेयर गरिरहेका छौँ। र आजको यो हाम्रो आइतबार छुट्टीको समय रहेको छ र छुट्टीलाई हामी भरपुर मनोरञ्जन बनाउने र ऐतिहासिक बनाउने क्रममा छौँ। र यति बेला हामी केही परिचय र आफ्नो संक्षिप्त विचारहरू समेत राखिसकेका छौँ। र अब म जान चाहन्छु राज्यसँग, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर। क्यारिकेचर पहिला चाहिँ रमाइलो कार्यक्रम रमाइलो भनौँ, यहाँ साथी पनि गीत गाउनुहुन्छ अरे है।
एकछिन रमाइलो गरौँ। हजुर, अवश्य पनि।
क्यारिकेचर खासै त्यस्तो त होइन, यसो कहिलेकाहीँ चाहिँ पहिला कलेज टाइममा गरिन्थ्यो यही यो गायकहरूको
रिमिक्री त अहिले चाहिँ मिडियामा राम्रो छ फेरि।
हजुर एकदमै। त्यसै क्रममा चाहिँ म तपाईँहरूले अब सुन्नु भएको छैन, तपाईँहरू अलिक सानै हुनुहुन्थ्यो होला, शम्भुजित बास्कोटाको सङ्गीत स्वरको त पहिला खुब चलेको थियो है।
हजुर हजुर हजुर। पहिले त हरेक फिल्ममा त उसकै हुन्थ्यो नि त, के सङ्गीत सम्झित बास्कोटाको हुन्छ कि सङ्गीत,
हजुर हजुर, जुनै गीत बजे पनि एफएममा रेडियोमा बजे पनि शम्भुजित बास्कोटा हो।
जुनै गीत सम्झित बास्कोटा हो फिल्मको।
उहाँको तपाईँहरूले अलिकति अब याद गर्नुभएको छ छैन, म उहाँको एउटा फिल्मी सङ सुनाउँछु है त।
अवश्य अवश्य पनि।
उहाँको चाहिँ यस्तो छ। यो मायाले हाँसेको कसरी वनमा फुल फुल्छ जसरी, रै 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 सारङ्गीको तार तिमीलाई भनी साँचेको छु मैले आइतबार, आइतबारलाई मिल्दैन मिल्दैन पिरतीमा उधारो चल्दैन। उहाँले यस्तो भन्नुहुन्थ्यो है,
राम्रो हुन्छ एकदमै।
एकदम राम्रो।
चट्ट त्यो चट्ट रुमालको गाइदिनु न।
हामीले पनि जस सुनेको थियो यो गीत बच्चामा, ठुलै थियो भनौँ न कि अब 24-25 वर्ष भइसक्यो अब।
सुन्नुभएको थियो होला है। हजुर हजुर हजुर, उहाँको एकदम चट्टे फुर्ती थियो त्यतिखेर है।
एकदम
हजुर,
राम्रो छ थियो, राम्रो।
चट्ट चट्ट रुमाल चाहिँ राम्रो सुनिन्छ होला।
चट्ट रुमाल ठिकै छ। अब अर्को यसै क्रममा चाहिँ हाम्रो शेरबहादुर जेवालले अर्को गीत गाइदिनु न भनेर दियो अरे,
भए भन्दाखेरि चाहिँ तपाईँ के भन्नु, के को यो गीत गाइरहनु, अहिले तपाईँ नयाँ नयाँ गाउनु पर्यो। लु गाउनुहुन्छ भने तपाईँ रामकृष्ण गाइदिनु न।
भनेर चाहिँ उहाँले भनिदिनु भएको छ होइन। अन्त रामकृष्ण ढकालको पहिलाको एउटा गीत कस्तो ठ्याक्कै याद देशले र त होइन होइन, गोपाल योन्जनको अर्को बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस् भनेर भन्नुभएछ।
गोपाल योजन ओह्रालो लागेको एकदम राम्रो छ।
हजुर धन्यवाद। अनि हाम्रो राजपाल दाईले चाहिँ पहिला पुरानो गीत मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्नुभएछ त्यतिखेर।
यसपछि
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, भन त लौ I love you, I love you, भन भन लौ I love you, I love you, I love you, love you, love you, love you, love you. धन्यवाद,
साह्रै मिठो छ
एकदम राम्रो, एकदम राम्रो।
धन्यवाद।
धेरै राम्रो छ है त।
तपाईँ त मल्टी लाइन हुनुहुँदो रहेछ, तपाईँ त प्राविधिक कुरामा पनि धेरै ध्यान हुनुहुन्छ, अगाडि हुनुहुन्छ।
त्यही
तपाईँ फेरि यस्तो के अरे डाइरेक्सन कुराहरू पनि धेरै राम्रो हुनुहुन्छ।
होइन यसो
तपाईँ त के अरे अहिले रियालिटी सो चलिरहेको छ नि, Nepal Idol, the Voice of Nepal, त्यहाँ पनि तपाईँको जानुभयो भने तपाईँको राम्रो छ तपाईँको।
कोटा पाइन्छ, कोटा पाउनुहुन्छ।
तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ एक त होइन, क्यारिकेचर पनि हुबहु गर्नुहुँदो रहेछ र त्यत्तिकै त क्यारिकेचर गर्न सकिन्न, त्यहाँ त केही पनि चाहिन्छ।
हौसलाको लागि धन्यवाद।
हौसला धेरै धन्यवाद।
अब टाढो परदेशमा बसेछौँ र पनि अब नेपालको अलिकति केही सम्झनाहरू पछि पछि केही भएछ भने हजुर
अबको दिनमा तपाईँलाई हाम्रो रियालिटी सोतिर देख्न पाऊँ, अग्रिम शुभकामना।
धन्यवाद। तर अब हजुर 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 यसै गरी यहाँ हुनुहुन्थ्यो हाम्रो साथी गीत गाउने भन्दै हुनुहुन्थ्यो।
उहाँ गीत गाउँछु भन्दै हुन्थ्यो।
हजुर
गीत। अब मैले त्यति राम्रो त गाउँदैन, यसो जस्ट
होइन ठिकै छ तै पनि
होइन इन्जोयको लागि सुनौ।
इन्जोयको लागि
अवश्य पनि।
गीत हाम्रो चाहिँ मलाई मनपर्ने गायक स्वरूप राज आचार्यको, अब मैले यहाँ
हजुर
उहाँको त गजलहरू हुन्छ नि प्रायः।
फेभरेट सङ नै भनेर त्यहाँ पनि
हजुर
आइसकेको छ तपाईँको, आइसकेको छ तपाईँको।
छ भनेको त्यही गीत गाउँछु म। त्यो गाउनु मिल्छ होला नि त्यही गीत
हजुर
एकदम अवश्य पनि मजाले।
पनि। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन मैसँग नाता जोड भन्दिन म त माया गर्छु तिमीलाई नै। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रितै हो जन्मघर छोड्ने के गर्छौ खै कुन्नी, पराईको पछ्यौरी त्यो उड भन्दिन। यति नै गीत चाहिँ धेरै।
धन्यवाद, एकदम एकदम राम्रो,
धन्यवाद तपाईँको।
धेरै राम्रो छ है।
माइन्ड ब्लोइङ,
हजुर
thank you, जस्ट इन्जोयको लागि गाउने गर्छु।
धेरै धन्यवाद। र तपाईँ पनि यस्तो रियालिटी सोहरूमा जानुभयो भने अवश्य पनि राम्रो हुने होला, हामीले
हजुर
हौसलाको लागि धन्यवाद।
देख्न पाऊँ। धेरै धेरै शुभकामना यहाँलाई। र यहाँ अरू कोही साथीसँग हुन्छ त्यस्तो केही विशेष प्रस्तुतिहरू छ भने प्लिज छ भने
मसँग चाहिँ खासै त्यस्तो छैन, दाजुको छ भने यसो है प्रस्तुति गरिदिनु।
के भन्छ, अघि उहाँले देउडा भन्नुभएको थियो, एउटा लय चाहिँ देउडा गाउन मिल्ने भए चाहिँ एउटा वाक्य मात्र के भन्छ त्यसलाई, गीतको मलाई ठ्याक्कै सबै त थाहा छैन, सुरुको अंश है त।
हजुर सुनाउनुहोस्। हजुर सुरुको अंश सुनाउन त। हजुर
अवश्य पनि।
तपाईँको चाहिँ अस्ति सनी भाइले, अब अहिलेको त हाम्रो के अरे लोक स्टार
सनी लोक स्टार, लोक स्टार
हजुर
चाहिँ सनीले पनि गाएको थियो त्यो हाम्रो देउडा ततिरको पैया गुडाउन लाग्यो भन्ने,
सनी, सनी अवश्य पनि विशेष हुन्छ।
त्यही चाहिँ एक अंश गाउँछु।
अवश्य।
पैया गुडाउन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडाउन लाग्या, पैया गुडाउन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडाउन लाग्या।
अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या। यति नै।
राम्रो छ नि।
एकदम हामीलाई
ओ राम्रो राम्रो।
कडा छ।
तपाईँले एकदम माइन्ड ब्लोइङ, हामी पश्चिमको जङ्गलतिर वनपाखामा पुगिरहेको थियौँ हामी। एकदम अवश्य पनि एकदम राम्रो,
धन्यवाद।
अनुहार पनि मिल्ने रहेछ।
एकदम राम्रो। तपाईँको एकदम उज्जवल भविष्य कामना गर्दछौँ। र यता हाम्रो सुरेशजीसँग केही छ त्यस्तो
उहाँ पनि लोकगीत ए लोक होइन पप गीतहरू चाहिँ गाउनुहुन्थ्यो होइन।
छ भने प्लिज एउटा
सुनौ थोरै सुनौ, सब आफ्नो ल अलिक
थोरै सुनौँ है त त्यसो भए। कुन सुनौ हौ? अलिकति पनि फेरि हाईमा गइहाल्छ क्या फेरि।
हुन्छ जस्तो हुन्छ।
है, ठिकै ठिकै छ, हामी जज गर्दैनौँ,
हामी को छैन
हामी त श्रोता हो।
को।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ। व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको यो मुटु मेरो। खुसीहरू फुललाई झारे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। चाहेकी थिए हाम्रो मिलन सफल रहो, तर तिमीले ती कसम भुलिदियौ। यही मेरो सजाय भो तिमीबाट बिछोडिनु, यही मेरो सजाय भो तिमीबाट टाढा रहने। खुसीहरू फुलाई छारे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे।
के हो सबै सिङ्गर निस्क्यो त हाम्रो साथीहरूको।
एकदमै राम्रो।
सरी, एकदम रकिङ नम्बर र उहाँले पनि हामीलाई एकदम माइन्ड ब्लोइङ सङ सुनाइसक्नु भएको छ।
हजुर
यो कुन एज ब्यान्डको थियो?
हजुर हजुर, सही भन्नुभयो।
एकदम राम्रो। उहाँको त भोइस पनि रक स्टारको जस्तो छ होइन?
अलिक
ठुलो हजुर
रक स्टार नै छ उहाँको आवाज चाहिँ।
एकदम तपाईँलाई पनि हाम्रो रियालिटी सो चल्दै गएको रियालिटी सोहरू अहिले यस्ता उदीयमान कलाकारहरूको लागि रियालिटी सोहरू अहिले आइरहेको छ, जसले चाहिँ थप आफ्नो यात्रामा उकालो बढ्नको लागि सहयोग पुर्याउनेछ। तपाईँलाई पनि हार्दिक शुभकामना त बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
thank you.
र अब हामी पुनः एउटा साङ्गीतिक विश्राम लिन चाहन्छौँ। यो रहेको छ बल गरेर योमन हाम्रो
फर्मास हजुर
चोइसमा एकदम हामी लेख्छौँ, आफ्ना प्रस्तुतिहरू पनि प्रस्तुत गरिरहेको छौँ। यहाँ एकजना अब आधुनिकतिर उहाँ राज्य हुनुहुन्छ भने त सुरेशजी पप गीततिर, र त्यसै गरी यता हुनुहुन्छ हाम्रो सुरेशजी, अनि उहाँ फेरि अब लोकगीततिर उहाँको फेरि राम्रो देखियो।
सुरेश,
उहाँहरू सिङ्गर हुनुहुन्छ, हामी तिनजना पनि कम छैनौँ, हामी कसै होइन।
तपाईँहरू अब मोडल खेल्नु होला अब राज दाईको गीतमा अब
अवश्य अवश्य, कृपया हामीलाई सिलेक्ट गर्नु होला, नबोल्नु होला।
गर्छौँ।